बुझ्यो होइन? कार्टेसियन प्रोडक्टको सफ्टवेयर सिन साउन्ड ठिक छ, बिस्तारै बुझिन्छ। सेट र सेट मल्टिप्लाई गरेर क्या, जस्तै ए इक्वल टु 1 2 होइन, 1 2 3 सपोज है, B equal to suppose 2 3 छ होइन। यहाँबाट हेर त तिमीले ए क्रस बी गर्यो भने कति आउँछ? It is 1 2 1 3, next 2 2 2 3, next 3 2 3 3 है। यसरी ए क्रस बी गर्दै आउँछ 1 2 1 3 2 2 2 3 3 2 3 3 होइन। कार्टेसियन प्रोडक्ट गर्दाखेरि जुन अर्डर पेयर भन्छ नि, यो अर्डर पेयरलाई फङ्सनमा अथवा कोअर्डिनेट ज्योमेट्रीमा कोअर्डिनेट भनिन्छ कि यसलाई एक्सले सिम्बलाइज गरेर यसलाई वाइले सिम्बलाइज गरेर, बुझ्यो नि, यो कोअर्डिनेट हुन्छ। अब कार्टेसियन प्रोडक्ट सेट र सेट मल्टिप्लाई गर्दा जुन अर्डर पेयरमा हामी राखिन्छ, जुन अर्डर पेयरमा राखिन्छ, यसैलाई भनिन्छ, यसै नै फङ्सन आइदियो हो क्या। फङ्सन आयो, कोअर्डिनेट आयो, सम्पूर्ण कुराहरू यही कार्टेसियन प्रोडक्टबाट आइदियो हो। र यही कार्टेसियन प्रोडक्टबाट ओके है। अब यसैबाट हेर, now see 1 2, यसैबाट अब तिमीलाई यहाँबाट चाहिएको जस्तो तिमीलाई यो होइन 2 2 र 3 3 यस्तो दुईटा चाहियो भने, यो दुईटा अर्डर पेयर चाहियो भने तिमी के लेख्छौ? R equal to x y, सुन है, such that x y means एउटा x अर्को y, order pair x y, such that x equal to y, बुझ्यो? यसरी आयो। This equal to x equal to y means के के हुन्छ? एउटा 2 कमा 2 आयो, अर्को कति आउँछ त? 3 कमा 3 आयो, 2 कमा 2 अर्को 3 कमा 3 आयो। सुन है, x equal to होइन 2 कमा 2 आयो, अर्को 3 कमा 3 आयो। यसै तिमीले होइन अब यो पनि गर्न सक्छौ नि होइन, y equal to जस्तो r equal to xy, सुन है, xy such that y equal to x plus 2 भनिदियो भने, y equal to x plus 2 भन्यो भने y जुन चाहिँ एउटा 1 3 आयो, कति आयो यसबाट एउटा 1 3 आयो, 1 3 भने y means 3 equal to 1 plus 2। अब यसमा 2 जोडौँ, अरू आउँदैन, 1 3 एउटा निस्क्यो। अर्थात् यसै गरी सुन है, अब यो y equal to x plus 2 भन्नाले के बुझिन्छ? X minus y plus 2 equal to 0। यसलाई ग्राफ खिच्यो भने ग्राफको एउटा फोर्म आउँछ। सुन है, x minus y plus 2 equal to 0, यसको x intercept कति हुन्छ? And you put y x intercept minus 2y, y intercept कति हुन्छ? Y intercept x equal to 0 means y equal to 2y। यो ढङ्गले जाने भने सम्पूर्ण पोइन्टहरूलाई जोड्यो भने यो खालको ग्राफहरू आउँछ। यति बुझ्छ है, रिलेसन भनेको यो हो क्या। रिलेसन भनेको कार्टेसियन प्रोडक्टबाट इच्छाइएको अर्डर पेयर पाउनको लागि एक्स र वाइमा जुन सम्बन्ध देखाइन्छ त्यसलाई नै रिलेसन भनिन्छ। यो अरू केही पनि होइन, बुझ्यो? यो रिलेसन भनेको यही नै हो, बुझ्यो है। टोटल नम्बर अफ फङ्सन, अरे न टोटल नम्बर अफ फङ्सन आउँछ, don't worry. Total number onto function म तिमीलाई सम्झाउँछु ल, त्यो फङ्सनमा हामी जान्छौँ, don't worry है। यसरी यो रिलेसन यही हो कि यही रिलेसन तिमी सोध्दैछौ नि, रिलेसनको मतलब यही हो। र रिलेसनबाट इच्छाइएको टपिकहरू जुन कार्टेसियन प्रोडक्टबाट इच्छाइएको टपिक झिक्दाखेरि जुन अर्डर आउँछ होइन, त्यसैलाई हामी रिलेसन भन्छौँ। रिलेसन यति नै हो, बुझ्यो नि, रिलेसन यति नै हो। र तिमीहरूले अघिल्लो क्लास गरेको थियो नि आरएसटी, रिफ्लेक्सिभ ट्रान्जिटिभ इक्विभ्यालेन्स, आइओको लागि इम्पोर्टेन्ट होइन, त्यो इन्टरनेटलाई र थोडा बहुत केयुलाई इम्पोर्टेन्ट हो। त्यो फङ्सन पढाएपछि लास्टमा त तिमीलाई आरएसटी बारेमा सम्झिन्छु, रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभ र इक्विभ्यालेन्स रिलेसन भन्छ, त्यो त्यहाँ सम्झाइदिन्छु। अब अहिले चाहिँ यति बुझ, relation is nothing, it is just subset of Cartesian product भन्ने बुझ्ने। टोटल नम्बर अफ रिलेसन कति हुन्छ भन्यो भने जस्तै अब यहाँ एउटा एलिमेन्ट छ होइन, यहाँ एउटा एलिमेन्ट छ, it is A, it is B, it is A, it is B। अब यहाँबाट हेर त ए क्रस बीमा कतिवटा एलिमेन्ट हुन्छ? एन ए क्रस बीमा एबीवटा एलिमेन्ट हुन्छ होइन। टोटल एन ए क्रस बीमा जम्मा एकवटा एलिमेन्ट हुन्छ। जस्तै फर्स्ट इन्टु फर्स्ट र यो फर्स्ट र सेकेन्ड, फर्स्ट र थर्ड गर्दै गर्दै अर्डर पेयर बनायो भने एनवटा एलिमेन्ट आउँछ। एनवटा एलिमेन्टको सबसेट कतिवटा हुन्छ? टु पावर एन हुन्छ, अर्थात् two power A into B। Total number of relation भनेको two power A into B हुन्छ। यसैबाट हामी फङ्सनतिर जान्छौँ है, two into A, two power A into B, total number of relation, ठिक छ। रिलेसन खास तिमीलाई सोध्दैन या क्वेसन खासै तिमीलाई सोध्दैन, किनभने रिलेसनबाट त्यस्तो स्ट्यान्डर्ड क्वेसन बन्दैन। टोटल नम्बर अफ रिलेसनका उटपटाङ क्वेसन्सहरू केही हुन सक्छन्, तर रिलेसनबाट आरएसटी, रिफ्लेक्सिभ सिमेट्रिक ट्रान्जिटिभ गरेर इन्डियन एमएजिया सोध्छ र जेई मेन्समा कम्पलसरी सोध्छ रिलेसन है। जेई मेन भन्छ नि, रिलेसनबाट फेरि कम्पलसरी सोध्छ, क्वेसन सोध्छ रिफ्लेक्सिभ रिलेसनको बारेमा सोध्छ, सिमेट्रिक रिलेसनको बारेमा सोध्छ, ट्रान्जिटिभको बारेमा सोध्छ, इक्विभ्यालेन्सको बारेमा सोध्छ, एन्टिसिमेट्रिकको बारेमा सोध्छ। तर यहाँ तिम्रो आयु नभएको हुनाले यसको बेसिक बेसिक केहीमा सोध्न सक्ने हुनाले यो फङ्सन तिमीलाई यो एसटीको बारेमा अलिकति भनिदिन्छु है। नमस्ते, अब हामी अघि गयौँ। सर आरएसटी पढाइदिनु, स्योर स्योर, तिमीले धेरै सोधिरहेको थियौ ट्रान्जिटिभ आरएसटीको बारेमा, यो म स्योर गरिदिन्छु ल। अहिले चाहिँ हामी फङ्सनतिर जाउँ। अब यति बुझायो, जस्तै are equal to, soon, are equal to रिलेसनले के दिँदो रहेछ? कार्टेसियन प्रोडक्टको सबसेट दिँदो रहेछ। सपोज are equal to तिम्रो यस्तो आयो, 1 2 आयो, 2 3 आयो, सुन है, 4, 5 आयो। एकदम ख्याल गर है, रिलेसन यस्तो आयो भने यसमा डोमेन कति हुन्छ, रेन्ज कति हुन्छ भन्यो भने यसमा डोमेनको मतलब हो फर्स्ट क्या, एक्सलाई डोमेन भनिन्छ, किनभने यहाँ रहेका जति पनि पोइन्टहरू हुन्छ यसलाई तिमीले भेन डायग्राममा प्लट गर्यौ भने, हेर है, भेन डायग्राममा प्लट गर्यौ भने यहाँबाट एउटा रिलेसन यस यो ढङ्गले गइरहेछ। कुन ढङ्गले? वानलाई कुनसँग नम्बरसँग एट्याच गरेको छ? टूसँग एट्याच गरेको छ। यसको मतलब टूलाई कुन नम्बरसँग एट्याच गरेको छ? थ्रीसम्म जोइन गरेको छ। फोरलाई कुन नम्बरमा जोइन गरेको छ? फाइभ नम्बरमा लिएर गइरहेको छ। यसको मतलब यो हुन्छ, ग्राफिकल अथवा भेन डायग्राममा चाहिँ यसलाई यो भनेर बुझिन्छ। अर्थात् सुन है, अब रिलेसन यो ढङ्गले रिलेसनलाई ग्राफिकल्ली यो ढङ्गले तिमीले लेख्न पाउने भयो। अब यहाँ के छ हेर त, यो ए भयो, यो बी भयो। अब ए र बीमा यो ढङ्गले रिलेसन गइरहेको छ, बीबाट एमा लिएर जाने रिलेसनलाई इन्भर्स रिलेसन भनिन्छ। इन्भर्स रिलेसन भन्नाले are inverse this कति हुन्छ? टूलाई वानमा होइन, पोजिसन उल्ट्याइदियो, टूलाई वानमा जान्छ इन्भर्स रिलेसनले, थ्रीलाई कहाँ लिएर जान्छ? टूमा लिएर जान्छ। फाइभलाई कहाँ लिएर जान्छ? फोरमा लिएर जान्छ। These are called inverse relation. सुन है, इन्डियन एमएससीको यो पटकको एक्जाम भइसक्यो, ठिक छ, त्यसले गर्दाखेरि अलिकति डेप्थमा नजाउँ भन्न खोजेँ क्या मैले। अब आइयु र केयु मात्रै हो तिम्रो लागि, एमएससी अथवा सम्पूर्ण इन्डियाको एक्जाम, इन्डियन लगायतका एक्जामहरू अब नेक्स्ट इयर मात्रै हो, बुझ्यो होइन? यो हुन्छ नि, कुनै पनि रिलेसन यो R equal to 1 2 2 3 4 5 छ भने इन्भर्स रिलेसन भन्नाले टूलाई वानमा लिएर जान्छ, थ्रीलाई टूमा लिएर जान्छ, फाइभलाई जान्छ। देयरफोर इन्भर्सको लागि पोजिसन यो नै तिम्रो इन्भर्स रिलेसन हुन्छ। अब यो रिलेसनमा डोमेन कति हुन्छ भन्यो भने यसलाई भेन डायग्राममा पनि देखिसकेका छौँ। डोमेन कति आउँछ? Domain of relation this equal to 1 to 4, है, 1 to 4। फर्स्ट हामी डोमेन भन्छौँ, सेकेन्डलाई हामी के भन्छौँ? रेन्ज, रिलेसनको रेन्ज भनिन्छ है, रिलेसनको range, range of the relation होइन, this equal to कति छ? 2 3 5, 2 3 5। जेनरली यहाँबाट क्वेसन बन्दैन हेर है, एउटा रिलेसन दिन्छ, त्यो रिलेसनको डोमेन कति हो, कति हो हुन्छ। यो यस्ता उटपटाङ क्वेसन्सहरू 11 क्लासको, यहाँ त केही पनि सोध्दैन है। कार्डिनेटी अफ, ओके, सुन, बुझ्यो होइन, यसरी यसरी आउने हो। सुन, कार्डिनल भ्यालु भनेको कार्डिनल भ्यालु भनेको छौ नि, कार्डिनल भ्यालु भनेको कार्डिनल नम्बर के, कार्डिनल नम्बर भन्नाले जस्तै ए भन्ने सेटमा 1 4 5 6 वटा एलिमेन्ट छ भने कार्डिनल नम्बर भनेको एलाई एमा कतिवटा एलिमेन्ट छ त्यसलाई कार्डिनल भनिन्छ क्या। ए कति हुन्छ? 1 2 3 4, 1 2 3 4 होइन, 1 2 3 4 4 छ। कार्डिनल नम्बर भन्नाले कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ त्यसलाई कार्डिनल नम्बर भनिन्छ, कुनै कार्डिनल नम्बर भनिन्छ। र तिमीले अर्को पावर सेट भनेर सोधेको छौ के, सुन है, सुन सर, नेक्स्ट सुन, पावर सेट भनेर दोस्रो सोधेको छ। पावर सेट भन्नाले एकदम ख्याल, एकदम म रिजिडमा आएँ, म फङ्सनतिर जान खोज्दैछु, तर एक दुईवटा तिमीले यसो उसो क्वेसन सोधेको म तिमीलाई अलिकति र म फङ्सनमै जान्छु है। आज हामी फङ्सनमा इन्जोय गरौँ, फङ्सनलाई बिन्दास तरिकाले पढौँ र फङ्सन सकिसके पछाडि त्यसपछि इक्विभ्यालेन्स, आरएसटी अथवा यस्ता उटपटाङ एउटा दुइटा यताउता क्वेसन्सहरू म तिमीलाई सम्झाउँछु है त। जस्तै ए इक्वल टु 1 2 भनौँ होइन, ए इक्वल टु 1 2 छ भने यसका सबसेट के के हुन्छन् भन त। 1 2 का सबसेट एउटा 5 हो, अरू कति भयो? 1 भयो, अरू कति हुन्छ? 2 भयो, अरू कति हुन्छ? 1, 2। सबसेट यही हो, सुन है। र पावर सेट भन्नाले नि, पावर सेट भन्नाले कुनै पनि सेटका सबसेटहरू जुन छन् त्यही सबसेटको कलेक्सन, सबसेटको सेटलाई नै पावर सेट भनिन्छ। Power set is just collection of set, power set is just collection of subset of any set. Total possible set सुन है, टोटल पोसिबल सबसेट, टोटल पोसिबल सबसेटको कलेक्सन अथवा सेट नै पावर सेट हो, ठिक छ। पावर सेट is just सबसेटको कलेक्सन हो, it is nothing. अब यस बारेमा अरू धेरै डिस्कस नगरौँ, हामी अघि बढौँ ल। अब तिमीले बुझिसक्यौ। अब हामी फङ्सन एकदम रिजिड भएर हेर है, अब हामी फङ्सनमा छौँ। फङ्सनमा आज तिमीलाई म के के सम्झाउँछु भने सुन है, तिमीलाई आज दुई चारवटा डेन्जर पार्ट सम्झाइदिन्छु फङ्सनमा। एउटा फर्स्ट म तिमीलाई सम्झाउँछु फङ्सन के हो। सुन है, फर्स्ट तिमीलाई सम्झाइदिन्छु फङ्सन के हो, केलाई हामी फङ्सन भन्छौँ त्यो बुझाइदिन्छु। त्यस पछाडि हामी फङ्सनमा हामी इभन र अड फङ्सन, इभन र अड फङ्सन भनेको के हो, यसलाई कसरी गर्ने र इभन फङ्सन र अड फङ्सनबाट कम्पलसरी तिमीहरू मध्ये कोही न कोहीलाई आइओईले क्वेसन फाल्छ फाल्छ, लङ क्वेसनमा आउँछ। इभन र अड फङ्सन चिन्ने तरिका त्यो कसरी आइडेन्टिफाई गर्ने र आइओईमा के कस्ता क्वेसन्सहरू इभन फङ्सन र अड फङ्सनमा आएका छन् त्यो तिमीलाई सम्झाइदिन्छु। इभन फङ्सन र अड फङ्सन ठिक छ। त्यस पछाडि म तिमीलाई यो के भन्छ अर्को भयङ्कर इम्पोर्टेन्ट आइडेन्टिटी अफ इक्वल फङ्सनको मिनिङ के हो। इक्वल फङ्सनको मिनिङ भन्नाले इक्वल फङ्सनको भन्नाले आइओईको 2 मार्क्सदेखि जेई इन्डियन एमएसतिर जान्छ कि इक्वल फङ्सन हो। त इक्वल फङ्सन भनेको 2 मार्क्स आइओईमा फाटक केयुमा सोध्छ। इक्वल फङ्सन पनि तिमीलाई सम्झाइदिन्छु। इक्वल फङ्सन सम्झाएपछि types of function, one one function, into function, into फङ्सनतिर हामी जान्छौँ र केही ग्राफिकल टेक्निक पनि तिमीलाई फङ्सनका बेसिक फङ्सनका ग्राफहरू कसरी निकाल्ने, त्यहाँबाट नम्बर अफ सोल्युसन खालको पनि के के सम्झाइदिन्छु र आज हामी सक्छौँ। र अर्को क्लासमा पिरियड कसरी निकाल्ने, त्यसपछि डोमेन रेन्ज कसरी निकाल्ने, अर्को क्लासमा टोटल अर्को क्लासमा पिरियड रेन्ज निकाल्ने तरिकाहरू सम्झाइदिन्छु। त्यति सम्झेपछि र अर्को कम्पोजिट फङ्सन भनेपछि करिब करिब आइओई र केयुको लागि कुरा पुग्छ है त। ओके, डोमेन अर्को क्लासमा ल आज यस इन्भर्स फङ्सन, इन्भर्स on the spot कसरी थाहा पाउने, अब्जेक्टिभ क्वेसन्समा इन्भर्स फङ्सनको क्विक कसरी थाहा पाउने, which option is best option, true option कसरी निकाल्न तिमीलाई प्रोसेस र ट्रिकबाट पनि इन्भर्स सम्झाइदिने मैले सोचेको छु। किनभने इन्भर्सको लागि बाई प्रोसेस गयो भने अलिकति समय लाग्छ। किनभने सबैलाई थाहा छ इन्भर्स फङ्सन भन्नाले एक्स र why interchange गर्ने, एक्स र why interchange गर्दाखेरि जे आउँछ त्यो नै इन्भर्स हो, त्यो भन्न सजिलो छ। त्यति सजिलै अब्जेक्टिभ क्वेसन। अब हामी अघि बढौँ ल। अब फङ्सन त यता नगर ल, तिमीले यहाँ धेरै सोधिरहेको देखाएको छौ, नल सेटको पावर सेट आदि इत्यादि पनि सोधिरहेको छौ। त्यो क्वेसनलाई मैले होमवर्कको रूपमा दिएँ है। तिम्रो कोही साथीले नल सेट बनाइदिनु न सर भनेको छ, त्यो सेटलाई मैले एकछिन छोडेँ, अरू क्लासमा जाउँ र अब फङ्सनतिर गएँ है त। ल, ओभरअल सुनिरहेको छौ, एकजना तिम्रो साथीले नल सेटको पावर सेट बनाइदिनु न सर, जस्तै सरले 1 2 को त पावर सेट बनाइदिनु भयो, नल सेटको पनि बनाइदिनु न भनेर लेखिरहेको छ। त्यो तिमीलाई अरू क्लाससम्मको लागि ओभरअल होमवर्क दिएँ। अब मैले सेट अथवा रिलेसनको क्वेसन नलिएर म डाइरेक्ट अब फङ्सनतिर जान्छु है। आज फङ्सन अलिक रमाइलो तरिकाले पढौँ ल। र अरू क्लासमा हेरेर आऊ ल, धेरैले एन्सर निकालिसकेका छौ, नल सेटको पावर सेट लेखी पनि सकेका छौ, त्यो अरू क्लासमा है। आज हामी डिटेल फङ्सनमा पढ्छौँ ल। सुन, फङ्सन यति बुझ हिजो सुन है, अब म सम्झाउँछु है, फङ्सन म सम्झाउँछु। अब बेसी फङ्सन भन्नाले यति बुझ है, कुनै पनि रिलेसनलाई सुन है, संसारका सम्पूर्ण रिलेसनहरू फङ्सन हो, यति ख्याल गर है। संसारका सम्पूर्ण रिलेसनहरू फङ्सन हुन् एक्सेप्ट टु रिलेसन। दुईटा रिलेसन बाहेक संसारका सम्पूर्ण रिलेसनहरूलाई फङ्सन भनिन्छ। दुईटा रिलेसन बाहेक संसारका सम्पूर्ण रिलेसनहरूलाई फङ्सन भनिन्छ। सुन है, जस्तै यसरी गयो म सम्झाउँछु है, यसरी एबाट सुरु भयो बीमा गयो, ओके, एबाट सुरु भयो। कुनै पनि रिलेसनले एका एलिमेन्टलाई बीमा क्यारी गर्दा, एका एलिमेन्टलाई बीमा क्यारी गर्दा यदि कुनै एउटा पोइन्टलाई मोर देन वान एलिमेन्टमा, सुन है, एउटा पोइन्टलाई मोर देन वान एलिमेन्टमा इमेज दिइरहेछ, एउटा पोइन्टको इमेज मोर देन वान आइरहेछ भने त्यति बेला यो रिलेसन फङ्सन होइन, it is just relation. यो रिलेसन मात्रै हो, यो फङ्सन होइन। जस्तै सिम्पल एक्जाम्पल म तिमीलाई भन्छु है, are equal to जस्तै तिमीलाई आयो 1 2, r equal to 1 3 2 4 5 6। सुन है, यो आइओईमा सोधेको क्वेसन है, आइओईले बुझ है, एकदम ख्याल गर है, यति बेसिक फन्डाबाट आइओईमा एउटा 1 मार्क्सको क्वेसन सोधेको थियो, कहिलेकाहीँ यहीँबाट 2 मार्क्सको क्वेसन सोधिदिन्छ। सुन, एकदम ख्याल गर, आइओईमा के सोधेको त, which the following represents function ABCD option. जस्तै अप्सन एमा यस्तो थियो, r equal to 1 2 1 3 2 4 5 6। Option B सुन है, r equal to 1 2 next 2 4 next 5, 6, r equal to, ठिक छ, C r equal to 1 2 2 4 2 5 and 5 6। यस्तै यस्तै के के सोधे हुन्छ सुन है, which of the following, एकदम ख्याल गर है। तिमीले त यार कहाँबाट कहाँ पुर्यायो होइन, ओके, तिमीले त फङ्सनलाई त हस्बेन्ड वाइफको रिलेसन पनि फङ्सन हो भन्न थाल्यो होइन। अब एक्जाम आइसकेको छ होइन, के भन्छ सामुन्ने एक्जाम छ, अब यो लेभलको जोकमा नजाउँ है हामी ल। ओके, अब now see, joke धेरै भन्छ तर यो लेभलमा नजाउँ, अब एकदम कन्सन्ट्रेट टु, किनभने फङ्सनबाट क्वेसन कसरी सल्भ गर्ने, एउटा दुईटा क्वेसन, दुई तिनवटा क्वेसन आउँछ, दुईटा लङ क्वेसन एउटा सर्ट क्वेसन आइदिन्छ, कहिलेकाहीँ चाहिँ फङ्सन रिलेसनबाट पनि निकै होइन तिन चारवटै क्वेसन, तिनवटा क्वेसन प्लस फस्छ, त्यसले गर्दा अलिक सिरियस भएर हेर्ने है। अब which of the following is function भन्यो भने यसको लागि तिमीले के गर्ने, डायग्राममा जाने, ध्यान देऊ है, डायग्राममा जाने। जस्तै फर्स्टमा आएर इनिसियलदेखि फाइनलबाट जानको लागि रिलेसन are भनिदिएको छ। आरमा के कुन खालका इलिमेन्टहरू आर सेट अथवा आर रिलेसनमा कुन खालका अर्डर पेयर छन्, यसमा एउटा 1 2 छ, 1 भनेको यो हो, नेक्स्ट 1 3 छ, अर्को 2 4। अथवा आरको डोमेन के छ, यो फर्स्ट इलिमेन्ट एक्स छ, एक्सलाई डोमेन भनिन्छ होइन, 1 1 1, फेरि अर्को 1 लेख्नै परेन, 1 2 5 होइन, 1 2 5 छ फर्स्टमा आएर। नेक्स्ट अब यसको रेन्ज कति छ, 2 3 4 6 छ, 2 3 4 6 छ। अब हेर है, 1लाई 2मा लिएर गइरहेछ, फेरि 1लाई 3मा लिएर गइरहेछ। 1 2 को अर्थ 1 को इमेज 2 पनि छ, 1 को इमेज 3 पनि छ। अब अरू धेरै धेरै देख्नै परेन, किनभने एउटा इलिमेन्टको मोर देन 1 लफडा छ, एउटा इलिमेन्टको एकभन्दा बेसी इमेज आउँछ भने त्यो रिलेसन चाहिँ हुन्छ, तर त्यो फङ्सन भएन, it is not function. And hence यो सरी दोस्त गरिदिइहाल्ने, this relation is not function. यसरी ग्राफिकली अथवा डायग्रामेटिकली गयो भने ब्रेन डिस्टर्ब हुँदैन, सजिलै तिमीले आन्सर निकाल्न सक्छौ। दोस्रो अब हेर त, सेकेन्डको लागि अब फिगर पनि बनाउनु पर्दैन होइन, डोमेन के छ, 1 2 5 छ, 1 2 5 छ, रेन्ज कति छ, 2 कति छ, 4 6 छ। अब 1 को कनेक्सन केसँग, 2 सँग छ, 2 को कनेक्सन केसँग छ, 4 सँग छ, 5 को कनेक्सन के छ, 6 सँग छ। 1 to 1 1 to 1 into into छोडिदियो है यो। अथवा यसले एउटा इलिमेन्टको मोर देन 1 इमेज दिइरहेको छैन, एउटा इलिमेन्टको मोर देन 1 इमेज दिएको छैन भने यो के भयो, फङ्सन भयो। यसरी आइडेन्टिफाई गर्ने, अर्थात् फङ्सन हुनको लागि एउटा इलिमेन्टको मोर देन 1 इमेज हुन हुँदैन, अथवा मोर देन 1 सुन है, मोर देन 1 इलिमेन्टको सिङ्गल इमेज चाहिँ हुन सक्छ नि फेरि, किनभने जस्तै एउटा इलिमेन्ट 1 छ, अर्को इलिमेन्ट -1 छ। यदि तिमीलाई एक्स स्क्वायर भन्ने रिलेसन छ भने -1लाई पनि 1मा लिएर जान्छ, प्लस 1लाई पनि 1मा लिएर जान्छ, not equal इलिमेन्टको सेम होइन, यसरी मोर देन 1 इलिमेन्टको सिङ्गल सिङ्गल पोइन्टमा उसले इमेज दिन सक्छ, त्यो हुनसक्छ। तर एकको मोर देन 1 लफडा, एक इलिमेन्टको मोर देन 1 इमेज हुन सक्दैन। यदि त्यो भयो भने रिलेसन चाहिँ हुन्छ, त्यो फङ्सन हुँदैन। यति ख्याल गर है। फङ्सन हुनको लागि फर्स्ट कन्डिसन एउटा इलिमेन्टको मोर देन 1 इमेज हुनु हुँदो रहेछ। फर्स्ट कन्डिसन यो हो, एकदम ख्याल गर है। अब सेकेन्ड कन्डिसन, सेकेन्ड यदि यहाँबाट होइन डोमेनबाट रेन्जमा कुनै रिलेसन गइरहेको छ, जस्तै एबाट एलाई बीमा लिएर गयो, बीलाई सीमा लिएर गयो, सीलाई डीमा लिएर गयो है, एलाई बीमा लिएर गयो, बीलाई सीमा लिएर गयो, सीलाई डीमा लिएर गयो, यसरी गइरहेछ भने र एउटा कुनै ई भन्ने इलिमेन्ट छ, ई भन्ने इलिमेन्टलाई उसले क्यारी गर्न सकिरहेको छैन भने यति बेला यो रिलेसनलाई हामी फङ्सन भन्दैनौँ, it is not function. जस्तै इक्जाम्पल हेर है, सिम्पल म इक्जाम्पल दिन्छु। फङ्सन जस्तै हेर है, फङ्सन डोमेनसँग रिलेटेड छ क्या। जस्तै यो ए भयो, यो बी भयो, एमा तिम्रो 1 सुन है, 1 4 9 -16 छ हेर है, बीमा तिम्रो होइन एफ यसरी आइरहेछ, यो तिम्रो रियल नम्बर हो, बीलाई हामी रियल नम्बर are भन्ने ठिक छ। Fx equal to under root x भनिदियो, fx equal to under root x भनिदियो भने अब यहाँ हेर त 1 छ, 1 को रुट 1 कति हुन्छ, 1 हुन्छ होइन, 4 को रुट कति हुन्छ, स्क्वायर रुट 4 लाई केमा लिएर जान्छ, 2 मा लिएर जान्छ, 9 लाई केमा लिएर जान्छ, 3 मा लिएर जान्छ। तर सरी दोस्त, -16 लाई रुट -16 लाई उसले रियल नम्बरको कुनै पनि नम्बरमा म्यापिङ गर्न सक्दैन। And hence on such domain, एकदम ख्याल गर है, जेनरली रुट एक्स त फङ्सन हो नि, तर डिपेन्ड अपन डोमेन, यदि डोमेनमा नेगेटिभ छ भने रुट एक्स फङ्सन हुन सक्दैन, किनभने रुट माइनस डिफाइन नै हुँदैन। अर्थात् सपोज होइन ए इक्वल टु तिमीलाई सोध्न सक्छ है यहाँ यस्ता क्वेसनहरू, a equal to 1 4 9 -16 भनिदियो होइन, आर भनेको रियल नम्बर are छ, कुनै पनि एफ गइरहेछ ए टु are होइन, एन्ड एफएक्स सुन है, fx equal to root x दिइरहेको छ भने यति बेला यो फङ्सन हो कि होइन भनेर सोध्न सक्छ।
On such case it is not function, किनभने यो इमेजिनरीमा लिएर जान्छ, रियल नम्बर होइन। कोडोमेन हाम्रो रियल नम्बर छ, रियल नम्बरमा लिएर जाँदैन एन्ड हेन्स यो त्यति बेला फङ्सन भइँदैन, it is not function. अथवा फङ्सन हुनको लागि डोमेनका सम्पूर्ण एलिमेन्टलाई उसले डोमेनका सम्पूर्ण एलिमेन्टलाई जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा लिएर गएको छ भने त्यो फङ्सन हुन्छ। कुनै पनि एलिमेन्टलाई उसले क्यारी गर्न सकिरहेको छैन भने त्यो फङ्सन भएन। अर्थात् संसारमा चाहिँ संसारमा यदि एउटा कुनै पनि एउटा पोइन्टको मोर देन वान इमेज आएको छ त्यो फङ्सन भएन। फेरि अर्को केस, फर्स्ट केस यो कन्डिसन छ भने पनि त्यति बेला यो फङ्सन भएन। सेकेन्ड केस, डोमेनमा कुनै पनि एलिमेन्ट छुटेको छ अर्थात् कुनै पनि एलिमेन्टलाई रेन्ज अर्थात् कोडोमेन अथवा जहाँ लगिरहेछ फङ्सनले त्यो सेटमा क्यारी गर्न सकिरहेको छैन भने त्यति बेला यो रिलेसन चाहिँ हुन्छ, but it is not called the function. अरे many to one, many to one into Chintu, many to one one two अहिले थाहा छैन है, वान वान थाहा छैन मलाई, हामीले पढाएको छैन। अहिले वान वान मैले भनेकै छैन, वान टू भनेकै छैन, मेनी वान भनेकै छैन, इन्टु चिन्टु अहिले मैले केही भनेको छैन। अहिले सिर्फ फङ्सनको बारेमा सम्झाइरहेको छु, what is function. अर्थात् यति बुझ, संसारका सम्पूर्ण रिलेसनहरू फङ्सन हुन् एक्सेप्ट एउटाको मोर देन वान लफडा इमेज दिनेवाला रिलेसन, यो फङ्सन होइन। अर्को डोमेनमा कुनै पनि एलिमेन्ट त्यो फङ्सनले छोड्छ, त्यसलाई रेन्जमा लिएर जाँदैन भने त्यो पनि फङ्सन भएन, रिलेसनमै सीमित रहन्छ। अर्थात् योदेखि बाहेक अब सम्पूर्ण फङ्सन भयो। ठिक छ, बुझ्यो? यसरी बुझ्नु है। Now next सुन है, एकदम ख्याल गर, फङ्सनको यो बुझ्यो होइन। अब त्यसपछि एक स्टेप है, पक्कै ध्यान दिऊ है। अब एक स्टेप होइन, फङ्सनको डेफिनेसनबाट सोध्ने एउटा दुईवटा question, which of the following relation is function, यो मैले सम्झाइदिएँ। यहाँबाट सोध्ने मोडल क्वेसन यो। अब अघि बढौँ है त हामी नेक्स्ट थिङ, अब अलिकति बुझाउँछु। जस्तै यहाँ तिमीसँग एउटा यो खालको फङ्सन छ, ठिक छ, ए र बीलाई होइन, एबाट बीमा गइरहेछ। Fx this equal suppose x plus 2 छ, it is 1 2 3 4 and minus 6। 1 लाई केमा क्यारी गर्छ यो रिलेसनले? 1 लाई केमा क्यारी गर्छ? 3 मा क्यारी गर्छ। 2 लाई केमा म्याप गर्छ? 2 प्लस 2 4 मा म्याप गर्छ। 3 लाई केमा क्यारी गर्छ? 3 प्लस 2 5 मा गर्छ। 4 लाई केमा गर्छ? 4 प्लस 2 6 लाई, र 6 लाई केमा गर्छ? माइनस 6 प्लस 2 यानि कि 4। सुन है, माइनस 6 लाई केमा गर्छ? माइनस 6 प्लस 2 यानि कि माइनस 4 होइन, माइनस 4 मा क्यारी गरिरहेछ। यदि बीमा सुन है, यदि बीमा अरू पनि एलिमेन्ट छ, सपोज यहाँ 13 होला, सपोज यहाँ 16 होला, हेर है, अरू अरू पनि यस्ता एलिमेन्टहरू छन्, सपोज 17 होला, यस्तो पनि त हुनसक्छ नि सेट बीमा, हो कि यस्ता पनि एलिमेन्ट हुन्छन्। यति मध्ये 3 को 1 सँग कनेक्सन छ, 4 को 2 सँग, 5 को 3 सँग, 6 को 4 सँग, माइनस 4 को माइनस 6 सँग छ। अरू ठिक छ, यी तिनवटा एलिमेन्टको कनेक्सन छैन, नहुन देऊ। यो खालको पनि एक किसिमको क्यारी होइन, एक किसिमको यो खालको पनि एउटा सिस्टम हुन सक्छ। अब यसमा हेर है, कुनै पनि फङ्सन जुन सेटबाट सुरु भइरहेछ, सुन, माइनस 16 को ठाउँमा कति, यो होइन, यो 16 हो क्या। सुन है, कुनै पनि माइनस 6लाई केमा गयो? माइनस 6 प्लस 2 माइनस 4 हो नि त होइन। कुनै पनि फङ्सन यो ढङ्गले गइरहेछ भने अथवा सेटमा रिप्रेजेन्ट गर्दा यो ढङ्गको सेटहरू आइरहेछ, देख्नमा यो ढङ्गको फिगर आइरहेछ भने त्यति बेला एलाई सुन है, A is called to be domain of function. Domain of function जहाँबाट स्टार्ट हुन्छ त्यसैलाई, त्यो फङ्सन जहाँबाट स्टार्ट हुन्छ त्यसैलाई डोमेन भन्छौँ। यो फिगरमा डोमेन कति छ? It is 1 2 3 4 minus 6, यो डोमेन भयो। एकदम ख्याल गर है, फङ्सन जहाँबाट स्टार्ट हुन्छ त्यसैलाई हामी डोमेन भन्छौँ, ठिक छ। बाई the same way ती एलिमेन्टहरूको रेन्ज, ती एलिमेन्टहरूको इमेज जे आइरहेछ, इमेजको जुन सेट हुन्छ त्यसलाई रेन्ज भनिन्छ। अर्थात् त्यो फिगरमा के छ? 3 4 5 6 माइनस 4, होइन? It is called range of the function. And next thing सुन है, नेक्स्ट थिङ फङ्सन जस्तै f such that a to b हो क्या, एलिमेन्टको ए का एलिमेन्टलाई बीमा क्यारी गरिरहेको छ, त्यति बेला don't worry, ए तिम्रो के हो? Domain of function. बीलाई के भनिन्छ? बीमा के कति एलिमेन्ट छन् हेर त, बीमा रहेका एलिमेन्टहरू 3 4 5 6 माइनस 4 13 होइन 16 17 है। अर्थात् रेन्ज प्लस एक्स्ट्रा एलिमेन्टको जुन सेट छ, जुन बी सेट छ, यसलाई भनिन्छ कोडोमेन। सुन है, कोडोमेन is nothing, ख्याल गर, codomain is nothing, it is just set of images and non image. Image र बाँकी रहेका एलिमेन्टको सेटलाई कोडोमेन भनिन्छ, बुझ है। फङ्सनमा तिमीले जान्ने कुरा बुझ सुन है, फङ्सनमा तिमीले जान्ने कुरा एउटा डोमेन के हो, what is domain भन्ने कुरा।
फङ्सन जहाँबाट स्टार्ट हुन्छ त्यो हाम्रो डोमेन हो। दोस्रो रेन्ज भनेको के हो त्यो बुझ्ने। Range is nothing, range is just image, इमेजको सेटलाई range भनिन्छ, ठिक छ। अर्को कोडोमेन के हो भन्यो भने कोडोमेन भनेको फङ्सन जहाँ गएर अन्त्य हुन्छ, अर्थात् ए टु बी भन्यो भने बी तिम्रो कोडोमेन हो। रेन्ज सुन है, रेन्ज प्लस बाँकी इलिमेन्टको सेट नै हाम्रो कोडोमेन हो, बुझ्यो होइन? फेरि बुझ, फङ्सनमा तिनवटा टर्म डोमेन, कोडोमेन र रेन्ज अत्यन्तै इम्पोर्टेन्ट हो। यति मध्ये कोडोमेनबाट कुनै पनि क्वेसन नबन्ने हुनाले यसलाई सरिदोष भन्दै हुन्छ, ठिक छ। तिनवटा टर्म डोमेन, कोडोमेन, रेन्ज, यति मध्ये कोडोमेनबाट कुनै पनि क्वेसन नफस्ने, नसोध्ने, स्ट्यान्डर्ड क्वेसन नबन्ने हुनाले कोडोमेनलाई हामी टच गर्दैनौँ। किनभने एफ तिमीलाई such that N to R भन्यो भने यो तिम्रो कोडोमेन हो, यो तिम्रो डोमेन हुन्छ, ठिक छ होइन? अब यहाँबाट जाँदाखेरि एनबाट लाँदाखेरि अब यसका इमेजहरू के के हुन्छन् त्यो हाम्रो रेन्ज हुन्छ। देयरफोर कोडोमेन भनेको गिभन फङ्सन दिने बित्तिकै तिमीसँग कोडोमेन आइहाल्छ, ठिक छ, कोडोमेन आइहाल्छ। अब डोमेनको लागि कहाँबाट कहाँ गइरहेछ, डोमेन त आयो, तर त्यहाँ कतिपय कुनै पनि नम्बरले कहिलेकाहीँ फङ्सन डिफाइन नगर्ने हुनाले हामी डोमेन निकाल्न बाध्य हुन्छौँ, किनभने रियल नम्बरहरूलाई डोमेन, रियल नम्बरको सेट नै डोमेनमा हुनुपर्छ। यो पछि डोमेन निकाल्दाखेरि हामी पढ्छौँ, तर यति बुझ अहिले सिम्बोलिकल्ली यस्तो खालको फिगरमा डोमेन भनेको यो हो, रेन्ज भनेको इमेजको सेट हो, कोडोमेन भन्नाले बाँकी सम्पूर्णलाई कोडोमेन भन्छौँ। र कोडोमेनबाट स्ट्यान्डर्ड फङ्सन बन्दैन, किनभने F such that R to R भन्ने बित्तिकै यो जुन गिभन हुन्छ यो तिम्रो कोडोमेन हुन्छ। अब तिमी अहिले लेखिरहेछौ नि, तिमी अनटु लेखिरहेछौ नि, हेर है, अनटु भन्नाले के बुझिन्छ भन त? अनटु पछि हामी अनटु भन्छौँ है, तर पनि अनटु भनेर तिमीले लेखिरहेछौ। अनटु भन्नाले इमेज हेर है, यहाँ रहेका प्रत्येक इलिमेन्टको कुनै न कुनै इलिमेन्टसँग कनेक्सन हुनुपर्छ। यसको मतलब प्रत्येक इलिमेन्टको यहाँ इमेज हुनुपर्छ। प्रत्येक इलिमेन्टको यहाँ इमेज हुनुको अर्थ हो यो एक्स्ट्रा उटपट्याङ नम्बरहरू हुन पाउँदैन, एक्स्ट्रा यस्ता इमेज नहुने नम्बरहरू हुन नपाउनुको अर्थ हो जुन कोडोमेन छ, जुन हाम्रो कोडोमेन छ, कोडोमेन रेन्जसँग इक्वल हुनुपर्छ। त्यसो भयो भने फङ्सन अनटु हुन्छ। यही एउटा उपाय छ। यहाँदेखि आइआइटीसम्म जहाँसुकै जाऊ होइन, अनटु चेक गर्नको लागि एउटै उपाय छ, एउटा ग्राफिकल एप्रोच पछि म सम्झाउँछु, अर्को एप्रोच त्यो पनि पछि भनिदिन्छु, तर पनि अनटु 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 धेरै राखेको हुनाले अलिकति म तिमीलाई भनिदिन्छु। यदि फङ्सन सुन है, यदि फङ्सनको range of function equal to codomain आयो भने यो आरामले अनटु फङ्सन लेखेको हुन्छ, ठिक छ। यदि यसो आयो भने अनटु, यो आएन भने not onto, onto भएन भने त इन्टु हुन्छ। त्यो पछि हामी onto, into, one one, many one त्यति बेला डिस्कस गरौँला। अहिले चाहिँ टेन्टेटिभ कोडोमेन, डोमेन र रेन्जको बारेमा बुझ, यति नै है त। ल अहिले मैले वान वान अनटु मैले सम्झाइरहेको छुइनँ, तर त्यहाँ अनटु चाहिँ तिमीले तिन चार पटक तिन चारजनाले अनटु लेखेको हुनाले अलिकति सम्झाइरहेको, बुझ्यो होइन? ओके, अब नेक्स्ट लेख त। नेक्स्टमा इभन लेख है, इभन एन्ड रेन्ज हेर्न न, रेन्ज कोडोमेन भित्र yes, range is subset of codomain. कुरो यति नै हो। रेन्ज इक्वल पनि हुनसक्छ, सबसेट पनि हुनसक्छ। रेन्ज is subset of, तर codomain is subset of range सरी दोष भनिदिइहाल्नु, त्यो फङ्सन डिफाइन छैन। रेन्ज कहिले पनि सबसेट अफ कोडोमेन हुन सक्दैन, किनभने F such that R to T भनिरहेको छ भने टी तिम्रो के हो? कोडोमेन हो। अब आरबाट लाने इलिमेन्टहरू, आरबाट जाने इमेजहरू के हुन्छ? म्याक्सिमम चाहिँ म्याक्सिमम टीका सम्पूर्ण इलिमेन्टको इमेज हुन सक्छ, इमेज लिएर जान सक्छ, अर्थात् टीमा कि त्योभन्दा केही ज्यादा इलिमेन्ट हुन सक्छ, बुझ्यो होइन? यो तिम्रो डोमेन भयो, यो तिम्रो कहाँ लगिरहेछ हो, त्यो लगेको सेट तिम्रो कोडोमेन भयो, बुझेन? त्यो कोडोमेनभित्र इमेजेसहरू हुन्छन्, त्यो इमेज कोडोमेनसम्म इक्वल भयो भने त्यो अनटु भयो, त्यो पछि पढौँला। तर यदि इक्वल छैन भने अनटु हुँदैन, त्यो पनि पछि पढौँला। तर यति बुझ, इमेजको सेट रेन्ज भयो। अब फङ्सन कहाँ गइरहेछ त्यो तिम्रो कोडोमेन भयो। कोडोमेन हमेसा ठुलो हुन्छ, रेन्ज सानो हुन्छ। रेन्ज म्याक्सिमम कोडोमेनसँग इक्वल हुनसक्छ अथवा कोडोमेनको सबसेट हुनसक्छ, यति नै हो, बुझ्यो होइन? ओके, अब हामी जाउँ है। अरू कति होइन, यो फङ्सन छ, पछि म दिन्छु नि, डट डट त्यहाँ धेरै लेखिरहेको छौ। डोमेन कोडोमेन रेन्जको बारेमा म पछि अनटु इन्टु फङ्सनमा डोमेन रेन्ज निकाल्ने केसमा म त्यो सम्झाउँछु ल। अहिले नगर, आजै भ्याइयो भने केही केही डोमेन रेन्ज हेरौँला, आज भ्याइन्छ भर्सक म त्यहाँसम्म जान्छु, त्यति बेला डिस्कस गरौँला। अहिले डोमेन रेन्ज आदि इत्यादि क्वेसनहरू नजाउँ, अलिअलि भन्न खोजेको कुरो चाहिँ यो रहेछ, माथि मात्रै बुझ है। नेक्स्ट लेख, नेक्स्ट लेख त। अब आइओई गरेर लेख, आइओई लेख है। हामी भर्खर डिफिनेसनमा छौँ फङ्सनको, त्यहाँबाट सोध्ने एउटा दुईवटा क्वेसन हामीले हेऱ्यौँ, कुन चाहिँ रिलेसन फङ्सन हो। त्यसपछि हामी डोमेन के हो, कोडोमेन के हो, रेन्ज के हो अलिकति बुझ्यौँ, धेरैलाई कुरो थाहा थियो पनि। अब डाइरेक्ट आइओईमा सोध्ने टपिक फंक्सनको सब टपिक म उठाउँछु है त। लेख आइओई गरेर, आइओई गरेर लेख त, इभन एन्ड अड फंक्सन लेख, इभन एन्ड अड फंक्सन, ठिक छ। सुन है, अब यसलाई ग्राफबाट पनि हेर्न सकिन्छ, तर ग्राफमा हामीलाई त्यति टाइम छैन, त्यसले गर्दा म थ्योरिटिकल रूपमा सम्झाइदिन्छु है। इभन एन्ड अड फंक्सन यस बारेमा बुझ्नु है। जस्तै लेख, मेरो लेख, any function is said to be even, लेख, any function is said to be even if, लेख, if f minus x this equal to fx. Any function fx is said to be even, लेख, any function fx is composite पछि आउँछ नि, अहिले कम्पोजिट गर्नु भए। Any function fx is said to be even if f minus x equal to fx. Example fx this equal to x square. यसमा हेर, f minus x this equal to minus x square हुन्छ, okay? This equal to x square भयो। X square भन्नाले के बुझिन्छ? X square is fx. By the same way next fx this equal to cos x. अब यसमा हेर त, f minus x this equal to cos minus x, and I think you also think cos minus x equal to cos x. Therefore cos x तिम्रो के हो? Fx भयो। यस्ता फंक्सनलाई इभन फंक्सन भनिन्छ। Even functions are those functions where f minus x equal to fx. यो नै ए आउँछ नि त्यहाँ, अरू नम्बर नभएदेखि रेन्ज कसरी निकाल्ने? ए मेरो लाल, हामी आउँछौँ, don't worry. आज म तिमीलाई आइओईमा फङ्सनमा आउँछ क्या त, ग्राफिकल्ली नै म सम्झाइदिन्छु नि, don't worry होइन। इन्भर्समा म त आइहाल्छ क्या, त्यो सबै आउँछ। इन्भर्स फङ्सनमा म सम्झाउँछु तिमीलाई, कसको।